पछाडि अब बालेनजीलाई बोलाउनु भएको थियो सुरुमा, जेनजीले, उहाँ आउनु भएन होइन। अब के हुन्छ देश भन्ने खालको एउटा चाहिँ भइसकेपछि म गएँ कि होइन, म गएँ, यो देश सम्हाल्छु म भनेर गएको हो। त्यतिखेर मलाई जे पनि हुनुहुन्थ्यो, हुन सक्थ्यो नि त, जसलाई पनि गोली लागिरहेको थियो मलाई पनि गोली त लाग्न सक्थ्यो। ती सारा रिस्क मोलेर म 500 किलोमिटर टाढाबाट होइन यताबाट चाहिँ नि काठमाडौँ गएँ। त्यतिखेर अब अपर्च्युनिटी लिन गएको भनेर मान्छेले भन्नुभयो, त्यो होइन। मलाई राम्रोसँग थाहा थियो अन्तरिम सरकारको प्रमुख भएर चलाइसकेपछि नेक्स्ट इलेक्सन पछाडि त्यो नेक्स्ट इलेक्सनमा भाग लिन पाउँदैन भन्ने पनि थाहा थियो मलाई। यदि सुन्नु न,
जस तपाईँ यहाँबाट हिँड्दाखेरि चाहिँ देश अहिले अप्ठ्यारो अवस्थामा छ, म सम्हाल्छु भनेर धरानबाट हिँड्नु भएको थियो काठमाडौँ,
हो हो त्यो भनेर हिँड्ने हो। किनभने सुरुमा बालेनलाई बोलाउनु भयो, बालेन आउनु भएन, आउनु भएन, उहाँ त अब हिजो अस्ति महिनौ लुकेर बस्नु भएको थियो होइन।
फोनै उठाउनु भएन भन्ने ठाउँ
त्यस पछाडि अब तपाईँको चाहिँ नि त्यो खालको स्थितिमा म देश सम्हाल्छु भनेर गएको हो। अपर्च्युनिस्ट हुने हो भनेदेखि त्यो इन्टरिम सरकारमा जान चाहँदैन थियो क्या। 6 महिने सरकारमा किन जान चाहने, त्योभन्दा पछाडि हो नगएर चाहिँ अपर्च्युनिस्ट भएको हो।
भनेको बालेन चाहिँ अपर्चुनिस्ट भएका हुन् त 6 महिने सरकारमा नगएर
अब यहाँ चाहिँ कुरा आउँछ क्या, मलाई थाहा थिएन त, मलाई थाहा थियो नि त अन्तरिम सरकारमा बसेको मान्छे होइन फेरि अर्को उसमा त जान सक्दैन भन्ने थाहा थियो नि त। ठिक छ, म 5 वर्ष त्यतिकै बसौँला होइन, तर यो देश यसरी लथालिङ्गै भएको बेला कुन चाहिँ मान्छे चाहिँ देश सम्हाल्छु भनेर आएको थियो त्यतिखेर? कोही त थिएन नि होइन, कोही थिएन त्यतिखेर। 3 करोड नेपालीमा देश सम्हाल्छु भनेर जानु चाहिँ अपर्च्युनिटी खोजेको भनेर मान्छेले भनेर भन्नु मिलेन।
सेनाले भूमिका खेलिराखेको थियो, कोसँग कोअर्डिनेसन भइराखेको थियो जसले गर्दा धरानबाट हिँडेपछि अब म देश सम्हाल्छु भन्ने तपाईँको जुन भिजन भनौँ न अब अहिले भनिरहँदाखेरि कुनै नेसनल इन्टरनेसनल नेटवर्क नभइकन त हुँदैन नि
यस्तो छ, कोही छैन भन्ने आयो क्या, कोही छैन भन्ने आयो है, कोही छैन भन्ने आयो। मलाई तपाईँको त्यतिखेर रेकर्ड हेर्नुहुन्छ भने 50-60 हजार त फोन आएको छ मलाई है। यति धेरै फोन आउने, यति धेरै फोन आउने। त्यो फोनमा के हुने भन्दाखेरि अब देशमा कोही छैन है, सबै मान्छे लुके हराए भागे, तपाईँ जानुपर्छ भन्ने आयो है। थियो त्यही है, थियो पनि त्यही
भने त्यसलाई जनताको सजेसन मान्नुभयो तपाईँले।
हो, त्यो पनि माने।
अनि नेसनल फोर्ससँग चाहिँ कोअर्डिनेसन भएन
अर्को कुरा यता सुन्नु न, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ के छ भने म आफै पनि यो देशलाई माया गर्ने मान्छे हो क्या होइन। देश बनाउनको लागि मैले कठोर श्रम गरिरहेको छु, श्रमबाट एउटा एक खालको परिवर्तन विद्रोह गरिराखेको छु होइन। मैले विद्रोह गर्नुलाई आन्दोलनै गर्नुपर्छ, आगजनी तोडफोड गर्नुपर्छ भन्ने मान्दिनँ म।
त्यो त
म चाहिँ पसिनाको क्रान्ति गरिरहेको छु। अब देशै रहेन भने के पसिनाको क्रान्ति गर्ने मैले, के को लागि गर्ने? पेट नाथे पाल्न त म जहाँ पनि जान सक्छु अहिले होइन, जुनै देश जान सक्छु, यहीँ पनि एउटा होइन म पसल खोलेर पनि तपाईँ गुजारा गर्न सक्छु। त म त देश बनाउनलाई लागेको मान्छे।
त्यही त तपाईँले जनताको आह्वान चाहिँ मान्नुभयो र जानुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु न, म आउँदैछु। त्यसो भएको कारणले गर्दाखेरि देशलाई माया गर्ने मान्छे भएको कारणले मेरो एउटा कर्तव्य बोध पनि भयो होइन। कर्तव्य बोध हुँदैन र तपाईँ यो देशको नागरिक हो भने तपाईँ यो देशमा आपद विपद पर्दाखेरि तपाईँ अगाडि आउनुपर्छ सर होइन।
पर्छ पर्छ, त्यो त त्यसमा दुई मत छैन।
होइन, as a journalist, as a politician, as a के हो, एज अ टिचर, जो भए पनि आउनु पर्यो नि त अगाडि।
हो हो।
त्यो तरिकाले चाहिँ अब म चाहिँ अब पोलिटिक्समा लागेको कारणले गर्दाखेरि यतिखेर नै म अगाडि गइनँ भने।